यो रहेको छ साँगा अन्डरपास, नेपालको दोस्रो अन्डरपास पनि भनिन्छ। यो साँगाको अन्डरपास हामी हेर्न सक्छौँ। अहिले म चाहिँ तलपट्टि आइसकेको छु, तलपट्टि आएर तपाईँलाई देखाइरहेको छु। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आज हामी तपाईँहरूलाई अरनिको राजमार्गको अपडेट दिन गइरहेका छौँ। अहिले हालको लागि चाहिँ हामी भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिकाको सूर्यविनायक चोकमा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ सूर्यविनायक चोक रहेको छ भने त्यहाँ अगाडिबाट चाहिँ अहिले अरनिको राजमार्गमा अहिले बाटो विस्तारका कामहरू भइरहेका छन्। यो बाटो विस्तारका कामहरू जुन यो सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको जुन 16 किलोमिटर सडक खण्ड रहेको छ, यो सडक खण्डमा के के कामहरू भइरहेका छन्, कस्तो कस्तो कामहरू भइरहेका छन्, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। अब बिस्तारै हामी तपाईँहरूलाई सूर्यविनायकदेखि लिएर साँगासम्मको यात्रा गराउनेछौँ। पहिला सुरुमा जुन यो अरनिको राजमार्ग अहिले जुन 6 लेनमा विस्तार भइरहेको छ, यसको बारेमा केही कुराहरू मैले भन्न चाहेँ। जुन यो सूर्यविनायक चोक रहेको छ, यो सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको जुन सडक खण्ड रहेको छ, 16 किलोमिटर सडक खण्ड रहेको छ, जहाँनिर विभिन्न ठेकेदार कम्पनीहरूले काम गरिराख्नु भएको छ। अनि यो 16 किलोमिटर सडक खण्डलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ। जुन सूर्यविनायकदेखि लिएर साँगासम्म रहेको छ, जुन 7.5 किलोमिटर रहेको छ भने अर्को चाहिँ साँगादेखि लिएर धुलीखेलसम्म रहेको छ, जुन 8.5 किलोमिटर अर्थात् 8.5 किलोमिटर रहेको छ। विशेष गरेर आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई 7.5 किलोमिटर सडक खण्ड अर्थात् सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ, हामी यसको अपडेटहरू दिनेछौँ। यो सडक खण्डमा चाहिँ साँगामा स्पेसल्ली गरेर साँगामा अहिले त्यहाँनिर चाहिँ सिटिबिए कामहरू भइरहेका छन् अनि सँगसँगै त्यहाँनिर अन्डरपासका कामहरू भइरहेका छन्, थुप्रै कामहरू भइरहेका छन्। अनि यतापट्टि खण्डमा हेर्न सक्नुहुन्छ, यतापट्टि खण्डमा चाहिँ अलरेडी एक लेयरको पिचहरू भइसकेको छ डिबिएम। यहाँबाट तल जगती खोलासम्म चाहिँ डिबिएम गरेर सिद्धिसकेको छ भने यो सर्भिस लेनहरूमा अझै बाँकी रहेका छन्। जस्तै उतापट्टि सर्भिस लेन भयो, यतापट्टि सर्भिस लेन भयो, अझै कामहरू बाँकी रहेका छन्। अब यो चाहिँ कहिलेसम्म गर्ने हो भन्ने कुरा रहेको छ। हुन त बर्खा पनि लगभग लगभग लागिसकेको अवस्था रहेको छ भने बर्खाभन्दा अगावै यो सर्भिस लेनहरूमा पनि कालोपत्र गरेको भए चाहिँ अलिकता यहाँका स्थानीयहरूलाई पनि सहज हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। अनि बर्खा नलाग्दाखेरि पनि यहाँनिर धुलो देख्न सक्नुहुन्छ, अति नै धुलो उड्ने त्यस्तो रहेको छ। अनि सूर्यविनायकदेखि लिएर साँगासम्म 7.5 किलोमिटर सडक खण्डमा चाहिँ यसको लगानी चाहिँ 3.88 अर्ब रहेको छ, जहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबी रहेका छन्। यो तिनवटा कम्पनीले चाहिँ अहिले धमाधम कामहरू भइरहेका छन्। हुन त जुन 3 वर्ष ठेकापट्टा लिएको थियो, 3 वर्ष ठेकापट्टा चाहिँ अस्ति सिद्धिएको थियो। अनि सिद्धिसकेपछि फेरि यसको म्याद थपिएको थियो। कारण के छ भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ बत्तीका पोलहरू थिए, त्यो बत्तीका पोलहरू नसारिकन त्यहाँनिर कामहरू गर्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ ठाउँ ठाउँको बत्तीका पोलहरू अझै सार्नलाई बाँकी रहेका छन्। त्यो बत्तीका पोलहरू नसारेकोले गर्दाखेरि चाहिँ यहाँनिर म्यादहरू थप्नु परेको हो भनेर भनिएको छ। भने आजसम्म आइपुग्दाखेरि चाहिँ यो सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन 7.5 किलोमिटर सडक खण्ड रहेको छ, यो खण्डमा चाहिँ के कति कामहरू सम्पन्न भइसकेका छन्। जुन साँगामा अहिले सिटिबिए कामहरू भइरहेका छन्, त्यो सिटिबिए कामहरू कहाँसम्म पुगिसकेको छ र त्यहाँनिर अन्डरपास निर्माण भइरहेको छ, त्यो अन्डरपास लगभग लगभग अन्तिम चरणतिर कामहरू भइरहेका छन्। त्यो कामहरू के कस्तो भइरहेको छ हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ हामी चाहिँ सूर्यविनायक चोकबाट हिँडिसकेका छौँ। जुन यो क्षेत्र देखिराख्नु भएको छ, यो क्षेत्र चाहिँ केही समय अगाडि निकै नै धुलो हिलोले ग्रस्त भएको क्षेत्र थियो भने जब सूर्यविनायकदेखि लिएर जगती खोलासम्म जुन यो सडक खण्ड रहेको छ त्यहाँसम्म चाहिँ कालोपत्र गरिसकेपछि अहिले यस्तो देखिएको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ भने यहाँनिर बिचमा चाहिँ लगभग 3 मिटरको मिडियन डिभाइडर राखिएको छ अनि सँगसँगै ड्रेनेजको लागि भनेर यतापट्टि राखिएको छ। यो मिडियन डिभाइडरमा चाहिँ के छ भन्दाखेरि त्यहाँनिर रुख बिरुवाहरू, घाँस डुबोहरू रोपिनेछन् अनि त्यसले गर्दाखेरि चाहिँ सहरलाई अझै सुन्दर बनाउनेछ। माफ गर्नुहोला, अलिकता मलाई सन्चो त्यति सन्चो छैन। अनि त्यसपछि हामी यहाँनिर आदर्श चोकनिर आइपुगिसकेपछि चाहिँ यहाँनिर एउटा नौलो कुरा हामी देख्न सक्छौँ। यहाँ अगाडिपट्टि यहाँनिर चाहिँ सर्भिस लेनमा कालोपत्र गर्नको लागि चाहिँ प्राइम कोट छरिएको रहेछ। यो हेर्न सक्नुहुन्छ, यो कालोपत्र गर्नको लागि चाहिँ यो प्राइम कोट छरिएको रहेछ भने अब कहिलेसम्म यो प्राइम कोटमाथि डिबिएम आउनेछ भन्ने कुरा रहेको छ। हुन त अब छिट्टै नै आउँछ होला, उतापट्टि चाहिँ छैन, यतापट्टि चाहिँ यहाँ डिबिएम गर्नको लागि तयारी अवस्थामा राखिएको छ। प्राइम कोट छरेर यहाँदेखि त्यहाँ तलसम्म छरिएको रहेछ। अब बिस्तारै हामी तल जगतीतिर बढ्दैछौँ। यो चाहिँ आदर्श चोक रहेको छ। यो आदर्श चोकदेखि लिएर तल जगती चोकसम्म यहाँनिर चाहिँ सर्भिस लेनमा चाहिँ यसरी प्राइम कोट छरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो खण्डमा। हामी आशा गरिरहेका छौँ कि यो खण्डमा चाहिँ छिट्टै नै चारैतिर 6 लेनमै नै पिच हुनेछ भनेर आशा गर्दैछौँ। जुन बिचमा 4 लेनको बाटो रहेको छ, त्यो बिचको 4 लेनको बाटो अलरेडी कालोपत्र गरिसकेको अवस्था रहेको छ, डिबिएम गरिसकेको अवस्था रहेको छ भने यता सर्भिस लेनमा पनि अब कालोपत्र गर्नको लागि यहाँनिर प्राइम कोट छरिएको छ। अनि उतापट्टि चाहिँ अझै बाँकी रहेको छ, उतापट्टि खण्ड चाहिँ थुप्रै कामहरू बाँकी छन्। यतापट्टि खण्डमा चाहिँ यसरी कालोपत्र गर्नको लागि प्राइम कोट छरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ आदर्श चोक रहेको छ। यो हेर्न सक्नुहुन्छ, आदर्श चोकमा चाहिँ यसरी कामहरू गरिँदैछ। अनि उता जगती चोकतिर पनि हामी अगाडि बढ्नेछौँ। यहाँनिर चाहिँ बाटो बन्द गरेको छ। अब त्यो बाटो बन्द किन गरिएको छ भन्दाखेरि अब माथि अगाडिपट्टि गएपछि थाहा हुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो मिडियन डिभाइडर रहेको छ। यो मिडियन डिभाइडरमा चाहिँ यहाँनिर रुख बिरुवा रोप्नको लागि ठाउँहरू बनाइएको छ। यो लगभग 3 मिटरको फराकिलो रहेको छ, चौडाइ रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। अझै विद्युत प्राधिकरणको कामहरू अझै चलिरहेका छन्। यतापट्टि कालोपत्र गर्नको लागि यो बाटो ब्लक गरिएको रहेछ। यो भागमा चाहिँ कालोपत्र गर्नलाई बाँकी रहेको थियो। यो खण्डमा हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, पुरै प्राइम कोट छरिएको छ। त्यसपछि यतापट्टिको भागमा चाहिँ अलरेडी कालोपत्र गरिसकेको अवस्था रहेको छ। यसरी मान्छेहरू हिँड्छन्। मेन कुरो के छ भन्दाखेरि पैदल यात्रीको लागि भने सुरक्षाको केही उपायहरू मैले अपनाएको देखिनँ यो क्षेत्रमा पनि। यो बाटो त बनाइयो, तर यो बाटो सँगसँगै आकाशे पुलहरू निर्माण गरिदिएको भए सायद त्यहाँबाट मान्छेहरू ओहोरदोहोर गर्ने थिए। तर के छ भन्दाखेरि त्यो बनाइएको छैन। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई एकदम असुरक्षित रहेको छ बाटो क्रस गर्नको लागि। हामी अहिले जगती एरियामा आइसकेका छौँ। त्यहाँ अगाडिपट्टि बाटो ब्लक भएको कारणले गर्दा यहाँबाट चाहिँ उता टर्निङ लिनुपर्छ गाडीले, त्यही भएर अलिकता गाह्रो हुन्छ टर्निङ लिँदाखेरि।
यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यतापट्टि पनि बाटोमा काम गर्नको लागि त्यहाँनिर चाहिँ बारहरू लगाइएका छन् अनि सँगसँगै माटोहरू यसरी देख्न सक्नुहुन्छ। जे होस्, अब चाहिँ यो सूर्यविनायकदेखि लिएर जुन साँगासम्मको जुन सडक खण्ड रहेको छ, अरनिको राजमार्ग 7.5 किलोमिटर, यो सडक खण्ड चाहिँ अब छिटो नै, छिटोभन्दा छिटो नै यो एरियामा चाहिँ सम्पन्न हुँदैछ। अनि सँगसँगै यो जगती खोलाभन्दा पारिपट्टिको एरियामा पनि कामहरू चाहिँ चलिरहेको छ। त्यतापट्टिको खण्डमा पनि हामी देखाउनेछौँ। माफ गर्नुहोला, अलिकता सन्चोले गर्दाखेरि चाहिँ बोल्न पनि गाह्रो छ। अनि यहाँनिर यहाँ चाहिँ जगती खोला रहेको छ। यो जगती खोलामा चाहिँ पुलहरू निर्माण भइरहेको छ यो खोलामा यहाँनिर। यस्तै गरेर अरू पुलहरूमा पनि पुलहरू निर्माण भइरहेका छन्, अरू खोलाहरू पनि। तर के छ भन्दाखेरि यो पुल जुन रहेको छ, यो पुलको लागि भनेर छुट्टै बजेट छुट्याइएको छ। लगभग लगभग 57.5 करोड भनेको 57 करोड 50 लाख जतिको पुलको लागि भनेर त्यहाँनिर चाहिँ बजेट छुट्याइएको छ यही पुलको लागि भनेर। यो मात्र होइन कि यो सूर्यविनायकदेखि लिएर ढुलीखेलसम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ कतिवटा पुल परेको छ, त्यो सबै पुलहरू समेटेर यहाँनिर चाहिँ त्यति बजेट हालिएको छ। अनि यो पुल बनाउने ठेकापट्टा चाहिँ दुईवटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। एउटा इङदुम हो कि के समथिङ नाम छ, अर्को चाहिँ ठोक्कर राम जानकी जेबी भन्ने रहेको छ। तर के छ भन्दाखेरि पुल त निर्माण गर्ने भन्ने ठेकापट्टा लिएको छ, तर कामहरू त्यहाँनिर देख्न सकिएको छैन। अब हामी बाचामारीको क्षेत्रमा जाँदैछौँ। यो क्षेत्रमा चाहिँ अहिलेसम्म खासै परिवर्तन हामीले देख्न पाएको छैनौँ। धेरै टाइम भइसक्यो यो क्षेत्र पनि। अघि हामीले बत्तीका पोल पनि भनेका थियौँ, जुन यो बत्तीका पोल देखिराख्नु भएको छ, यस्तै खालको पोलहरूले गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा कामहरू गर्न सकिएको छैन। यहाँनिर चाहिँ बाटोमा चाहिँ परेको छैन, तर छेउमा परेको छ। यो बाचामारी चोक रहेको थियो भने अझै हामी अगाडिपट्टि बढ्दैछौँ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। हामी आगामी आउने समयमा चाहिँ, आगामी आउने दिनहरूमा चाहिँ फास्ट ट्र्याकको यात्रा गराउनेवाला छौँ, किनभने धेरै लङ टाइम भइसक्यो हामी फास्ट ट्र्याक के अरे फास्ट ट्र्याकतिर गएको छैनौँ। अब त्यहाँनिर केही कारणहरू रहेका छन्, त्यसले गर्दाखेरि चाहिँ हामी त्यो फास्ट ट्र्याकतिर जान पाइरहेको छैनौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो जति पनि छ यता सर्भिस लेनहरू, यतापट्टिको सर्भिस लेनहरू सबै बनिसकेका छन् है। त्यहाँनिर चाहिँ ग्राभेलहरू हालेर मजाले कम्प्याक्टहरू गरिएको छ। अब माथिबाट चाहिँ प्राइम कोट छरेर अथवा सिटिपी गर्ने हो कि प्राइम कोट छरेर सिधै कालोपत्र गर्ने हो कि भन्ने कुरा पनि रहेको छ। अनि यो पुरै हेर्न सक्नुहुन्छ, यसरी गाराहरू लगाइएका छन्। अब यो बिचको बाटो चाहिँ कहिलेदेखि खनजोड गरेर कहिलेदेखि कामहरू सञ्चालन गर्ने हो भन्ने कुरा रहेको छ। अझ यहाँभन्दा पनि स्पेसल चाहिँ साँगामा रहेको छ है। साँगामा चाहिँ जुन 4 लेनको बाटो बनाउँदैछ, त्यो 4 लेनको बाटो यस्तो दामी देखिन्छ माथिबाट हेर्दाखेरि चाहिँ, ठ्याक्कै सर्पको स्टाइल, पानी बगिरहेको स्टाइल, त्यस्तो तरिकाको देखिन्छ माथिबाट हेर्दाखेरि चाहिँ, साँगाको त्यो झुलुङ्गे पुलबाट हेर्दाखेरि। तर के छ, अब साँगाको झुलुङ्गे पुल जानको लागि अर्को 20 रुपियाँको टिकट काट्नुपर्छ, 20 रुपियाँ खर्च गर्नुपर्छ। त्यही पनि अब हेरौँ के हुन्छ, मिल्यो भने त्यहाँ पनि जाउँला। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै यसरी कामहरू गरिँदैछ। यसको दायाँ बायाँको जुन सर्भिस लेन रहेको छ, त्यो सर्भिस लेनहरूमा चाहिँ पुरै ग्राभल हालेर कम्प्याक्ट भइसकेको छ। भोलिको दिनमा चाहिँ यो जुन 6 लेनको बाटो रहेको छ पुरै कालो पत्रे गरेर बिचमा मिडियन डिभाइडर राखेर देखाइयो भने A1 बन्ने छ कि यो बाटो। तर के छ भन्दाखेरि उता सूर्यविनायकदेखि लिएर यता बाचामारी चोकतिर आइपुगेपछि यो बाटो चाहिँ यस्तरी घुमेको छ कि यस्तरी घुमेको छ। सिधा लाने हो भने चाहिँ यो बाटो छोटिन्छ, लगभग लगभग 2 किलोमिटर छोटिन्छ कि भन्ने कुरा रहेको छ।
अब त्यहाँ हेर्नु, त्यहाँनिर रहेको छ साँगा। अब हामी मिलन चोकतिर आइपुगिसकेका छौँ। यो चाहिँ मिलन चोक रहेको छ, सूर्यविनायक नगरपालिका मिलन चोक रहेको छ। नलिन चोकलाई क्रस गरेर हामी अगाडि आइसकेका छौँ। यो खण्डमा यहाँनिर हेर्न सक्नुहुन्छ बत्तीका पोलहरू यसरी सारिँदैछ। हुन त अब अस्ति हामी आउँदाखेरि चाहिँ बत्तीका पोलहरू यस्तो माकुराको जालो जस्तै गरेर बसेका थिए भने अहिले चाहिँ यसरी बत्तीका पोलहरू धमाधम निकाल्ने कामहरू भइरहेका छन्। किनभने यही बत्तीका पोलले गर्दाखेरि चाहिँ यो बाटो निर्माण गर्नको लागि, त्यहाँनिर काम गर्नको लागि धेरै गाह्रो भइरहेको छ भनेर त्यहाँनिर चाहिँ खबरहरू आइरहेका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, अब यो हेर्न सक्नुहुन्छ, यो माकुराको जालो जस्तै गरेर पोलहरू रहेका छन्। यो माकुराको जालो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ क्या। अगाडि उता साँगाको एरिया पनि देखिँदैछ यहाँबाट। साँगाको एरिया हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँको त्यहाँ साँगामा दुईटा घरहरू माथि बनेका छन्। त्यो घरहरू यस्तो जोखिममा छन्, यस्तो जोखिममा छन् कि त्यो घर मजाले पानी पऱ्यो भने त्यो घर सर्लकै तल सरेर आउने त्यस्तो जोखिम रहेको छ। अब त्यो चाहिँ माथिपट्टि अहिले ढुङ्गाहरू हाल्नुपर्ने, के के हाल्नुपर्ने त्यो कामहरू गरिँदैछ। अब हामी पलासेतिर प्रवेश गर्दैछौँ। यो चाहिँ पलासेको एरिया रहेको छ भने यहाँ तल फन पार्क पनि रहेको छ, अर्थात् वाटर फन पार्क रहेको छ, काठमाडौँ भ्याली के अरे काठमाडौँ फन भ्याली। यहाँनिर चाहिँ स्विमिङ पुलहरू अनि अरू खेल्ने कुराहरू पनि रहेको छ। पहिले पहिले चाहिँ उता उफिल्यान्ड नखोल्दाखेरि यो पार्क चाहिँ अति नै चल्थ्यो। पछि उफिल्यान्ड खोलिसकेपछि यो पार्क चाहिँ अलिकता खस्केको छ, धेरै नै, अलिकता भन्दा पनि धेरै नै खस्केको छ। यो चाहिँ भक्तपुरको सूर्यविनायक नगरपालिका पलासे भन्ने क्षेत्र रहेको छ। यो पलासे क्षेत्रमा पनि खासै त्यस्तो कामहरू चाहिँ भएका छैनन्। जुन तरिकाले सूर्यविनायकदेखि लिएर जगती खोलासम्म जुन काम गरिएको छ कालोपत्र गरेर, त्यस्तै तरिकाले अब यतापट्टि यो खण्डमा चाहिँ कहिलेसम्म काम हुने हो भन्ने कुरा रहेको छ। यो पोलको के अरे बत्तीका पोलहरू पनि हेर्न सक्नुहुन्छ। यो बत्तीका पोलहरूले गर्दाखेरि चाहिँ काम गर्नलाई यति गाह्रो छ, यति गाह्रो छ। यो पोल आफै निकालौँ करेन्ट लाग्ला भने डर, अब ननिकालौँ यहाँ काम गर्नलाई गाह्रो भइसक्यो, यस्तो रहेको छ। यो चाहिँ अब कुन ठाउँको लागि ग्राभेल माटो लिएर गइरहेको भन्ने कुरा रहेको छ। हामी चाहिँ बिस्तारै नै गइरहेका छौँ। हो, त्यहाँ माथिबाट चढेर त्यहाँबाट भिडियो लिन मिल्छ भने त्यहाँबाट हामी लिनेछौँ। यो चाहिँ पलासे क्षेत्र रहेको छ भने त्यो साँगा रहेको छ है। यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिएको छ। त्यहाँ एउटा खोला रहेको छ, त्यो खोलालाई पास गराउनको लागि यहाँ बक्स कलभर्ट निर्माण गरिएको छ। तर यो खण्डमा पनि काम चाहिँ ढिलै नै भएको जस्तो लाग्छ मलाई चाहिँ। अब यो खण्डमा पनि डाङडुङ डाङडुङ मान्छे लाएर मजाले कामहरू गर्ने हो भने चाहिँ एकदम छिटो छरितो तरिकाले कामहरू हुन्थ्यो होला भन्ने कुरा रहेको छ। जस्तै तपाईँको साँगादेखि लिएर उता धुलीखेलसम्मको जुन सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा चाहिँ त्यहाँ पनि एउटा मात्र कम्पनी छैन, त्यहाँ पनि 3-4वटा कम्पनी मिलेर काम गरिरहेका छन्। तर त्यही अनुरूपमा त्यहाँनिर चाहिँ वर्करहरू खटाइएका छन्। अहिले हामी साँगामा आइसकेका छौँ। साँगाको अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ साँगाको बाटो रहेको छ।
हामी अझै माथि गएर खिच्ने प्रयास गरिरहेको थियौँ, तर के छ भन्दाखेरि माथि जान सकेको छैनौँ। यो खण्डबाट हामी तपाईँलाई देखाइरहेको छौँ। अनि सँगसँगै त्यहाँबाट चाहिँ उताबाट यहाँबाट हेर्न मिल्छ, मिल्यो भने हामी त्यहाँबाट पनि देखाउनेछौँ यो साँगाको खण्ड। अहिले हालको लागि चाहिँ यो साँगामा तलपट्टिको जुन दुई लेनको बाटो रहेको छ त्यो दुई लेनमा चाहिँ सिटिबी गरिएको छ अनि माथिपट्टिको बाटोमा चाहिँ गाडीहरू पास गरिएको छ। अर्थात् तलपट्टि चाहिँ कामहरू भइरहेका छन्, सिटिबीका कामहरू भइरहेका छन्। त्यो कामहरू चाहिँ सम्पन्न भइसकेपछि त्यसपछि गाडीहरूलाई तलबाट पास गरिनेछ अनि माथि फेरि सिटिबी गरिनेछ। अब त्यो सिटिबी पहिले गरिनेछ अथवा कि त तलपट्टि पुरै कालोपत्र गरिसकेपछि माथिपट्टि सिटिबी गर्ने हो कि भन्ने कुरा पनि रहेको छ। यो खण्डमा हामी हेर्न सक्छौँ। अहिले हामी माथिपट्टि आएका थियौँ, माथिपट्टि आएर तपाईँलाई देखाइरहेको छौँ यो आएका दृश्यहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। धुलोहरू बुङ बुङ उडिरहेको छन्। तलपट्टिको खण्डमा चाहिँ अहिले सिटिबीको कार्यहरू सम्पन्न गरिएको छ। सिटिबी सकिसकेपछि त्यहाँ माथिबाट अर्को लेयरको ग्राभलहरू हालिनेछ अथवा त्यहाँ माथिबाट कालोपत्री गरिनेछ भन्ने कुरा रहेको छ। जहाँसम्म लाग्छ त्यसको माथिपट्टि अर्को लेयरको ग्राभल आउनेछ, त्यसपछि बल्ल त्यहाँनिर चाहिँ प्राइम कोट छरेर कालोपत्री गरिनेछ। अहिले हालको लागि चाहिँ यो खण्ड निकै नै ढुलाम्मे भएको छ। हामी माथिपट्टि आएर तपाईँलाई देखाइरहेको छौँ भने त्यहाँ तलपट्टि गएर पनि हामी तपाईँलाई देखाउनेछौँ यहाँका खण्डहरू के छ कस्तो छ भनेर। अनि यहाँनिर ग्राभेल लिएर गइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ त्यहाँ माथि हाल्नको लागि लिएर गइँदैछ भने यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्ड चाहिँ यस्तो रहेको छ है, यसरी निर्माण गरिँदैछ भने यतापट्टि खण्ड चाहिँ पलासे रहेको छ, यहाँबाट यतापट्टि चाहिँ साँगा रहेको छ। पलासेमा पनि कामहरू त गरिएको छ, तर त्यति धेरै मात्रामा कामहरू चाहिँ भएका छैनन्। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड यस्तो रहेको छ। त्यहाँबाट सिटिबी गरिएको छ। त्यहाँबाट सुरु गरेर उता तल अन्डरपाससम्म पुगाइएको छ सिटिबी गरेर। भने अहिले गाडीहरू चाहिँ तलबाट गएका छैनन्, सबै गाडीहरू यहाँ माथिबाट यसरी जाने आउने गरिरहेका छन्। हामी तपाईँलाई तलबाट लगेर पनि देखाउनेछौँ। हुन त उता तलपट्टिको मुनिको दुई लेनमा हिँड्न पाइँदैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यतापट्टि जाने छैनौँ। अनि अर्को कुरा तपाईँलाई भनिदिइराखौँ, यहाँनिर जुन यो डाँडा रहेको छ, यो डाँडा यो बाटोलाई चाहिँ पहिला सुरुमा डिपिआर तयार गर्दाखेरि चाहिँ यहाँबाट सुरुङ अर्थात् टनेल मार्फत लिएर जाने भनेर त्यहाँनिर डिपिआर तयार गरिएको थियो। पछिल्लो समयमा त्यहाँनिर चाहिँ खर्च धेरै लाग्ने भयो भनेर फेरि त्यो डिपिआरलाई क्यान्सल गरेर अर्को नयाँ डिपिआर तयार गरेर यहाँबाट यो डाँडालाई छिचोलेर 4 लेनको बाटो निकालिएको छ। अनि सँगसँगै अरू ठाउँमा 6 लेनको बाटो डिपिआरमा बनाइएको छ भने यो खण्डमा चाहिँ जम्मा 4 लेनको बाटो रहेको छ। अब कारण के छ भन्दाखेरि यहाँ चाहिँ एकदम गाह्रो बाटो अनि सँगसँगै अलिकता साँघुरो, त्यसमाथि पनि एकदम पहिरो जाने क्षेत्र रहेको छ, जोखिम क्षेत्र रहेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर दायाँ बायाँ सर्भिस लेनहरू निकाल्न सकिएको छैन। अब हामी तलपट्टि जाँदैछौँ। अब हामी तलपट्टि बढ्दैछौँ। त्यहाँनिर टिप्परहरूले ग्राभेलहरू लिएर भित्र गइरहेको अवस्था रहेको छ। त्यो ग्राभेल चाहिँ जुन यो कम्प्याक्ट गरिएको छ अर्थात् यो सिटिबी गरिएको छ, यो सिटिबीको माथिपट्टि हालिनेछ। बाटो चाहिँ यस्तो खालको बाटोमा चढेर भए पनि तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। डजन्ट म्याटर हो, यस्तो कुराहरू त सामान्य नै हो। अब कहाँबाट एङ्गल पर्छ त्यहीँबाट हामी लिने प्रयास गर्नेछौँ। विशेष गरेर अहिले चाहिँ यो साँगा क्षेत्रमा चाहिँ बढी फोकस गरिएको छ, किनभने बर्खा लाग्दैछ। बर्खा लागिसकेपछि यो बाटो चाहिँ पानी पर्ने बित्तिकै यति चिप्लो हुन्छ, यति गाह्रो बाटो हुन्छ, त्यो नहोस् भन्नको लागि चाहिँ अहिले यो क्षेत्रमा एकदम तीव्र गति कामहरू गरिँदैछ। गाडी हेर्न सक्नुहुन्छ, यसरी गाडीहरू आउजाउ क्रम चलिरहेको छ। हामी पनि त्यहाँ जाने प्रयास गरिरहेका छौँ।
छिट्टै नै बर्खा लाग्दैछ, अहिले असार महिना भइसक्यो। बर्खा भनेकै असार महिनादेखि नै सुरु हुने हो। यो खण्डमा चाहिँ यतिको तयारी अवस्थामा राखिएको छ। यहाँ माथि के अरे यहाँ माथि चाहिँ अब ग्राभेल अझै हालेर त्यसलाई कम्प्याक्ट गरेर त्यसमाथि चाहिँ सिटिबी गरिनेछ। यहाँनिर हामी यहाँ आएर देखाउनेछौँ यहाँबाट कस्तो देखिन्छ भनेर। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि यता गइसकेपछि यस्तो रहेको छ। अब बिस्तारै हामी अझै अगाडिपट्टि बढ्नेछौँ। अगाडि बढेर त्यसपछि त्यहाँबाट हामी लिनेछौँ। त्यहाँ माथि गएर पनि अझै हामी यसको अपडेटहरू लिनेछौँ। अहिले हालको लागि चाहिँ हामी बिच बाटोमा उभिएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ बिच बाटोमा उभिरहेछौँ। यहाँ एउटा गाडी आइरहेको छ, गाडी गइरहेको छ। फेरि यहाँनिर के गर्दैछ भनेर भन्लान्। अनि अर्को कुरा म तपाईँलाई यहाँबाट देखाउँछु है। यहाँ दुईवटा घर रहेको छ, एउटा त्यो घर रहेको छ, एउटा उतापट्टि घर रहेको छ। यो दुइटै यति जोखिममा थिए, यति जोखिममा थिए भने अहिले हालको लागि चाहिँ यो घर हटाउने कामहरू भइरहेका छन्, यो घर भट्काउने काम भइरहेको छ। किनभने जुन त्यहाँनिर पर्खालहरू हालिएको थियो त्यो रोकथामको लागि भनेर त्यो पर्खाल पनि तलपट्टि सरिसकेको छ क्या, त्यस्तो रहेको छ। तपाईँहरूलाई हामी जुम गरेर पनि देखाउनेछौँ। यहाँनिर देख्न सकिन्छ यसरी ट्रकहरू तलपट्टिबाट ग्राभेलहरू लिएर गइरहेको छ भने अघि हामी यो घरको कुरा गर्दै थियौँ। यो घर हेर्न सक्नुहुन्छ, यस्तो अवस्था रहेको छ। यो चाहिँ जतिखेर पनि धेरै ठुलो पानी पऱ्यो भने स्वाट्टै तल आउन सक्ने सम्भावित घर रहेको छ। अनि सँगसँगै यतापट्टि अर्को यतापट्टि पनि घर रहेको छ। अहिले हालको लागि चाहिँ यो दुइटै घर हटाउने भनेर कामहरू चाहिँ गरिँदैछ। यहाँनिर पनि पुरै माथिबाटै ढलानहरू भट्काउने कामहरू चलिरहेका छन्, घर पुरै हटाउने भनेर कामहरू चलिरहेका छन्। अनि तलपट्टि अब के गर्ने कसो गर्ने त्यो चाहिँ ठ्याक्कै पत्ता लाग्न सकेको छैन भने त्यसको वरिपरि पुरै ढलान गरेर त्यसलाई रोकथामका कार्यहरू त गरिएको छ। अनि सँगसँगै उता यतापट्टिको एरियामा चाहिँ प्लास्टिकहरू हालेर पानी नछिरोस् भन्नको लागि त्यहाँनिर काम गरिएको छ भने यता हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ गाडी कतिको मात्रामा गुड्छ भनेर। हुन त यो हाइवे हो, हाइवे भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू ओहोरदोहर त गरि नै हाल्छ। यही बाटो हुँदै बिपी हाइवेतिर पनि गाडीहरू जाने गर्दछ भने यो त आफैमा एउटा अरनिको हाइवे रहेको छ। यहाँनिर चाहिँ सेफ्टीको लागि भनेर यसरी राखिएको छ, किनभने माथि पुरै एकदम जोखिम क्षेत्र रहेको छ। हामी त्यहाँ माथि डाँडामा गएर तपाईँलाई देखाउनेछौँ यहाँको क्षेत्र अनि कसरी त्यहाँनिर के अरे सिटिबी गरिएको छ त्यो पनि हामी देखाउनेछौँ। यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट राखिएको छ। एकदम धुलो उड्ने खण्ड रहेको छ। यसले गर्दाखेरि चाहिँ नलागेको रोग पनि लाग्छ कि, त्यस्तो रहेको छ। अब यहाँबाट हामी माथि चढ्नेछौँ। माथि चढेर तपाईँहरूलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। यो झुलुङ्गे पुल एकदम भाइरल पुल रहेको छ। यो झुलुङ्गे पुल चाहिँ अनि यहाँ माथिबाट आएर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ यो साँगाको बाटो। देख्न सकिन्छ। अनि सँगसँगै यो भाइरल झोलुङ्गे पुल तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ भाइरल झोलुङ्गे पुल। यहाँभित्र जानको लागि चाहिँ 20 रुपियाँको टिकट लाग्छ। तपाईँहरू वारपार गर्नुहुन्छ भने 20 रुपियाँ टिकट काट्ने अनि यहाँबाट वारिपारी गर्न सक्नुहुन्छ। अनि सँगसँगै यतापट्टिबाट पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। यो खण्ड हेर्न सक्नुहुन्छ, यो यस्तो रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ, तलपट्टिको एरियामा हेर्न सक्नुहुन्छ पुरै सिटिभी गरेर सम्पन्न गरिएको छ भने माथिल्लो एरियामा चाहिँ अहिले गाडीहरू गुडाउनको लागि बाटो खुल्ला गरिएको छ। तलपट्टि चाहिँ पुरै गाडीहरू गुडाउन दिएको छैन, किनभने भर्खर मात्रै सिटिभी गरिएको छ। त्यो सिटिभी गरिसकेपछि माथिबाट गाडीहरू हिँड्न थाल्यो भने फेरि त्यो बिग्रिन सक्छ भनेर अहिले त्यहाँ चाहिँ गाडीहरू सबै ब्लकहरू के अरे गाडीहरूलाई आउजाउ गर्ने ब्लक गरिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ। जे होस् है, तपाईँको सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ त्यो सडक खण्ड सूर्यविनायकदेखि लिएर जगतीसम्मको चाहिँ कालोपत्रे लगभग लगभग सम्पन्न गर्ने अवस्था रहेको छ। बिचमा चाहिँ 4 लेनको अलरेडी कालोपत्रे भइसकेको छ भने त्यसपछि जगतीदेखि लिएर यता फलासेसम्मको जुन बाटो रहेको छ त्यो खण्डमा चाहिँ सर्भिस लेनहरूमा काम गरिएको छ भने बिचको खण्डमा चाहिँ कामहरू त्यति भएका छैनन्। त्यहाँनिर चाहिँ बत्तीका पोलहरूले पनि डिस्टर्ब गरिरहेका छन् भने त्यसपछि पलासे कटिसकेपछि जब हामी साँगामा प्रवेश गर्छौँ, साँगामा चाहिँ एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। अब यो क्षेत्रमा चाहिँ कालोपत्रे गर्नको लागि कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइएको छ। तलपट्टिको लेनमा चाहिँ जुन दुई लेनको बाटो रहेको छ त्यो दुई लेनमा अलरेडी सिटिभी गरिसकेको अवस्था रहेको छ भने माथिल्लो साइड एरियामा चाहिँ गाडीहरू अहिले गुडाउनको लागि छाडिएका छन्। अब केही समयपछि यो माथिल्लो एरियामा पनि सिटिभी हुनेछन्। त्यसपछि यो चारवटै लेनमा अर्थात् 4 लेनमै कालोपत्रे हुनेछ यो बाटो पनि। यहाँनिर हेर्न सकिन्छ यसरी साँगा क्षेत्रमा चाहिँ अरनिको राजमार्गमा यसरी कामहरू गरिएको छ। यो क्षेत्रमा चाहिँ जम्मा 4 लेनको बाटो रहेको छ। बाँकी भएको क्षेत्रको जुन बाटो रहेको छ त्यो सबै 6 लेनको बाटो विस्तार गरिएको छ भने यो खण्डमा चाहिँ जम्मा 4 लेनको बाटो रहेको छ। तलपट्टिको भागमा चाहिँ 2 लेनको बाटो रहेको छ, माथिल्लो भागमा 2 लेन गरेर जम्मा 4 लेनको बाटो बनाइएको छ। कारण के छ भन्दाखेरि यो चाहिँ अलिकता पहाडी एरिया रहेको छ, डाँडा रहेको छ, त्यो डाँडालाई चिछोलेर यहाँनिर बाटो निकालिएको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो बाटो यहाँबाट यसरी आउँछ, यो पुरै घुम्दै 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 आयो, यो बाटो आएको छ। अनि यो जुन देखिराख्नु भएको छ यो चाहिँ हेलिकप्टरको लागि हेलिप्याड रहेको छ। अनि यतापट्टि शिव मन्दिर रहेको छ साँगाको। अनि हामी त्यसको पारिपट्टिबाट तपाईँहरूलाई देखाइरहेका छौँ यो खण्डमा। अघि पनि हामीले भन्यौँ नि यहाँनिर दुईवटा घर रहेका छन्, एकदम डेन्जरसमा रहेका छन्। त्यो घर चाहिँ यही नै रहेका छन्। हामी अझै पारिपट्टिबाट हामी देखाउने प्रयास गर्नेछौँ, कस्तो देखिन्छ के देखिन्छ तपाईँहरूलाई प्रत्यक्ष रूपमा अवलोकन गराउने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला।
हामी सम्भव भएसम्म ऊ त्यहाँ माथि जाने प्रयास गर्नेछौँ, त्यहाँबाट चाहिँ हामी भिडियो लिने प्रयास गर्नेछौँ। धुलो चाहिँ कति हो कति उड्ने क्या, अत्याधिक मात्रामा धुलो उड्छ यो क्षेत्रमा। तलपट्टि त अब कामहरू हुँदैछन्, त्यसले गर्दाखेरि चाहिँ अलिकता कमै धुलो उड्छ। हामी यहाँ रोकेर एकचोटि हेर्नेछौँ के रहेछ भनेर। भनेपछि सिटिभी यहाँसम्म पुगिसकेको रहेछ। अब यो सिटिभीको माथि चाहिँ यो ग्राभेलहरू हालिनेछ अनि त्यसपछि त्यो ग्राभेललाई चाहिँ कम्प्याक्ट गरिनेछ। हामी तपाईँहरूलाई उता पारिपट्टि गएर पनि हामी देखाउनेछौँ यो क्षेत्रको अवस्था। अहिले हालको लागि चाहिँ धुलो धुवाले गर्दाखेरि चाहिँ एक त रोगा लागिरहेछ, अझै यसमा थप्ने जस्तो देख्छु म। यहाँनिर बक्स कलभर्ट निर्माण गर्ने कार्यहरू चलिरहेको छ, किनभने यहाँनिर चाहिँ एउटा खोला रहेको छ। यो खोलाको पानी चाहिँ यता पास गर्नको लागि कामहरू गरिँदैछ। अब यहाँबाट भक्तपुर जिल्ला र काभ्रे जिल्लाको सिमाना रहेको छ, यो छुट्टिन्छ। हामी अब काभ्रे जिल्लामा प्रवेश गर्दैछौँ अनि बनेपा नगरपालिकामा प्रवेश गर्दैछौँ। अनि यहाँ हेर्न सकिन्छ यस्तो हुँदैछ। अहिले हामी साँगाको अन्डरपासमा आइसकेका छौँ भने तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ सिटिभी कार्य सम्पन्न भइसकेको छ भने त्यसको माथिपट्टि चाहिँ अर्को ग्राभेल थप्ने कामहरू भइरहेका छन्। जस्तो तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ एउटा मेसिन रहेको छ, त्यो मेसिनले चाहिँ त्यो ग्राभेलहरू एक नासले बेस मिलाउँदै लिएर जानेछ। यहाँनिर देख्न सकिन्छ पुरै यसरी कामहरू हुँदैछन्। जोस यतापट्टिको साँगाको खण्डमा चाहिँ जुन यो आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबी ठेकेदार कम्पनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पहिला सुरुमा यतापट्टिको खण्डमा चाहिँ सकाउने प्रयास गरिराख्नु भएको छ। अर्थात् जुन यहाँनिर अन्डरपास निर्माण गरिएको छ, यो अन्डरपास चाहिँ सबैभन्दा अगाडि बनाएर त्यसपछि त्यहाँ बिचको जुन भागको कामहरू रहेका छन् त्यो बिचको भागको कामहरू गर्ने जस्तो मैले देखिरहेको छु। अहिले हालको लागि चाहिँ तल्लोपट्टिको जुन दुई लेनको बाटो रहेको छ जहाँनिर अन्डरपास हुँदै यता काभ्रेतिर छिर्छ, त्यो खण्डमा हामी तपाईँलाई देखाइरहेका छौँ। त्यो खण्डमा चाहिँ अहिले तीव्र गतिमा कामहरू भइरहेका छन् भने अन्डरपास पनि निर्माण सम्पन्न भइसकेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अहिले यहाँनिर चाहिँ ग्राभेल हाल्ने कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो माथि तलपट्टि चाहिँ सिटिभी सम्पन्न भइसकेको छ भने अब त्यसको माथिपट्टि चाहिँ यसरी ग्राभेलहरू हालिँदैछ। यो मेसिन तयारी अवस्थामा रहेको छ भने यहाँबाट चाहिँ पलासेसम्म यसरी ग्राभेलहरू हालिनेछ भने त्यो ग्राभेल हालिसकेपछि त्यहाँ माथिबाट चाहिँ कालो पत्रे आउनेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। हामी तलसम्म जानेछौँ। यहाँनिर पुरै टिप्परमा ग्राभेलहरू भरिभराउ गरेर यहाँनिर आएर बसिराख्नु भएको छ, अर्थात् बसिरहेका छन्। यो सबै यहाँनिर देख्न सकिन्छ। हामी यहाँबाट अलिकता लिनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ। टिप्परमा चाहिँ पुरै ग्राभलहरू यसरी हालिएका छन् अनि माथिपट्टि दुई लेनको बाटोमा चाहिँ गाडीहरू पास गराइएको छ। अनि यतापट्टि खण्डमा हेर्न सक्नुहुन्छ यसरी कामहरू हुँदैछन्। अहिले चाहिँ त्यहाँनिर देख्न सकिन्छ यसरी त्यो जुन ग्राभेल रहेको छ त्यो ग्राभेलहरू त्यहाँनिर झार्ने कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई उता अन्डरपास भएको एरियातिर लिएर जानेछौँ। त्यसपछि हामी त्यहाँको खण्डको जुन अन्डरपासको एरिया रहेको छ त्यसको दृश्यहरू अवलोकन गराउनेछौँ। त्यहाँनिर के कतिका कामहरू सम्पन्न भइसकेको छ त्यो पनि देखाउनेछौँ। अनि त्यसपछि हामी यताबाट जानेछौँ, त्यहाँबाट गएर फेरि त्यहाँ यसरी तलपट्टिको यात्रा गर्नेछौँ, तपाईँहरूलाई गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ 7.5 किलोमिटर, जहाँनिर आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले काम गरिराखेका छन्, त्यो खण्डमा हामी तपाईँहरूलाई अपडेटहरू दिइरहेका छौँ। यो खण्डमा के कतिका मात्रामा कामहरू सम्पन्न भइसकेर कतिका मात्रामा कामहरू हुँदैछन् भनेर हामी त्यो खण्डको दृश्यहरू हामी अवलोकन गराइरहेको छौँ, अपडेटहरू दिइरहेका छौँ। पक्कै पनि हजुरहरूले सम्पूर्ण साथीभाइ मित्रहरूले हाम्रो भिडियो मन पराइदिइराख्नु भयो होला भनेर आशा रहेको छ। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ मित्रलाई सब्सक्राइब गरिदिनु होला, जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। यहाँनिर देख्न सकिन्छ अझै गाडीहरू टिप्परै टिप्परमा त्यहाँनिर ग्राभेल ल्याउने कामहरू भइरहेका छन्। यति ग्राभेलले पुग्दैन। अनि त्यसपछि त्यहाँनिर मेसिनमा टिप्परद्वारा त्यहाँनिर चाहिँ ग्राभेलहरू हाल्ने कामहरू भइरहेका छन्। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। यहाँनिर देख्न सकिन्छ तास यहाँ एकजना बुढाबा हुनुहुन्छ, उहाँ चाहिँ धेरै कुराको ज्ञान रहेछ। उहाँसँग अलिअलि ज्ञानका कुराहरू आर्जन गरे। त्यसपछि हामी यहाँबाट हिँड्दैछौँ। यो चाहिँ साँगाको क्षेत्र है, सबैजना हेर्नुहोला। अहिले हामी साँगामा आएर तपाईँलाई देखाइरहेका छौँ। अनि सँगसँगै अब यहाँबाट हामी तपाईँलाई देखाउनेछौँ मेन के भइरहेको छ भनेर। पहिला सुरुमा हामी यतापट्टि देखाउनेछौँ। यतापट्टिको खण्डमा हेर्न सकिन्छ यसरी कामहरू गरिएका छन्। यो पुरै सिटिभी गरेर सम्पन्न गरिसकेको अवस्था रहेको छ भने हामी तलसम्म जानेछौँ, तलबाट फेरि हामी माथिपट्टि आउनेछौँ। यो खण्डमा यसरी कामहरू भएका छन्। अनि यो जुन देखिराख्नु भएको छ यो चाहिँ सर्भिस लेन रहेको छ। यहाँनिर चाहिँ दुई लेनको बाटो रहेको छ, उता दुई लेनको बाटो रहेको छ भने यो चाहिँ सर्भिस लेन रहेको छ है। हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउन सक्छौँ। यस्तो रहेको छ। जे होस्, यो खण्डमा चाहिँ अब कालोपत्रे गर्नको लागि तयारी गरिँदैछ। बेसहरू मिलाएर यसरी कम्प्याक्ट गरिएको छ भने यो माथिल्लो भाग जुन यो सेतो सेतो देखिराख्नु भएको छ, जियो टेक्सटाइल रहेको छ यो कपडा। यो कपडा चाहिँ पानी परेर पानी चाहिँ माथि नउडोस्, सुकेर नजाओस् भनेर त्यहाँनिर चाहिँ जुन सिटिभी गरिएको छ त्यो सिटिभी लाई भिजाइराख्नको लागि त्यो कपडा ओछ्याइएको छ। अनि सँगसँगै त्यहाँनिर धुलो चाहिँ नजाओस् भन्नको लागि त्यो ओछ्याइएको छ। त्यसपछि यतापट्टिबाट हेर्न सकिन्छ यस्तो रहेको छ यो साँगाको अन्डरपास। यो खण्ड यस्तो रहेको छ। जे होस्, भोलिको दिनमा चाहिँ यो साँगाको अन्डरपास निर्माण सम्पन्न भइसकेपछि चाहिँ यो क्षेत्र निकै नै सुन्दर र निकै नै राम्रो देखिनेछ। त्यही अनुरूपमा चाहिँ अहिले तीव्र गतिमा कामहरू सम्पन्न गरिँदैछ। विशेष गरेर यहाँनिर चाहिँ यो जुन अन्डरपास रहेको छ यो अन्डरपासको काम चाहिँ लगभग लगभग 85देखि लिएर 90% जति कामहरू सम्पन्न भइसकेका छन्। हामी यहाँनिर हेर्न सक्छौँ यो अन्डरपासको कामहरू। त्यहाँ अगाडिपट्टि चाहिँ जुन पाइलिङहरू गाडिएका छन् त्यो पाइलिङहरू गाडिएको ठाउँमा चाहिँ त्यहाँनिर अहिले कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर पाइलिङ गरेको ठाउँमा पनि त्यहाँनिर चाहिँ ढलान अथवा त्यहाँनिर सिमेन्टद्वारा पुरिनेछन्। अहिले हालको लागि चाहिँ यो क्षेत्रमा यस्तो रहेको छ। अहिले यो एरियाहरूमा तीव्र गतिमा कामहरू भइरहेका छन्।
अझै हामीले त यहाँभित्र जान पाए पनि हुन्थ्यो भन्ने कुरा पनि रहेको छ, तर के छ भन्दाखेरि भित्र अलिकता जानलाई गाह्रो छ। त्यही पनि हामी यसो छिरेर आउनेछौँ, छिरेर हेरेर आउनेछौँ। यो साँगाको अन्डरपास हामी हेर्न सक्छौँ। अहिले म चाहिँ तलपट्टि आइसकेको छु, तलपट्टि आएर तपाईँलाई देखाइरहेको छु भने यस्तो किसिमले अन्डरपास निर्माण गरिएको छ भने म यो अन्डरपास अवलोकन गर्दै तपाईँलाई देखाउँदै हिँडिरहेको छु। धेरै त होइन, म त्यहाँसम्म जानेछु, त्यसपछि फेरि हामी फर्केर उसको उतापट्टिको भागमा हामी जाने प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर अवलोकन गर्न सक्छौँ, यहाँनिर कामहरू चलिरहेका छन् अनि सँगसँगै यो अन्डरपास यस्तो रहेको छ है। ल है दाजुभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अब छिट्टै नै साँगाको अन्डरपास बनेर सम्पन्न हुन जाँदैछ। अनि सँगसँगै उतापट्टि चाहिँ अहिले ग्राभेलहरू ओछ्याउने कामहरू भइरहेका छन्। जुन यो सिटिबी गरिएको छ, यो सिटिबी चाहिँ सम्पन्न गरिसकेपछि यसको माथिपट्टि ग्राभेलहरू ओछ्याउनु पर्ने हुन्छ। त्यसको कामहरू चाहिँ उता पारिपट्टि गर्ने कामहरू भइरहेका छन्। अनि हामी त्यसको तलपट्टिबाट आएर तपाईँलाई देखाइरहेको छौँ। माथि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि यहाँ यो चाहिँ जुन सेतो देखिराख्नु भएको छ, यो सेतो चाहिँ जियो टेक्सटाइल रहेको छ, जसको काम यहाँनिर चाहिँ पानी पर्दाखेरि सिधै यसमा पानी पर्दैन। यदि सिधै यसमा पानी पऱ्यो भने यो भर्खर मात्रै गरिएको चिजहरूलाई चाहिँ पानीले निकालिदिन सक्छ भनेर यो जियो टेक्सटाइल हालिएको छ। अनि सँगसँगै यो चाहिँ मेन भनेको यसको तल ग्राभेल हाल्दाखेरि माटो र यसको माथिपट्टिको ग्राभेल छुट्याउनको लागि यो जियो टेक्सटाइल हालिन्छ। अनि हामी यहाँनिर तपाईँलाई देखाइरहेका छौँ। यहाँभित्र आएर हामी धेरै टाइमसम्म त बस्दैनौँ, यहाँबाट जानेछौँ। लगभग लगभग यहाँनिर 85देखि लिएर 90% जति कामहरू सम्पन्न भइसकेका छन् यो साँगा अन्डरपासको। भने अब त्यसै गरेर यो जुन उता तल नासिका मन्दिर रहेको छ, त्यहाँबाट तल के अरे यता साँगाको अन्तिम उतापट्टिसम्म चाहिँ अहिले यो पुरै सिटिबी गरेर सम्पन्न गरिएको छ। यस्तो रहेको छ। यहाँनिर कामदार पनि खटाइएको छ। अनि सँगसँगै यो जियो टेक्सटाइल उड्छ भनेर यहाँनिर ढुङ्गाहरू ओछ्याउने कामहरू चलिरहेका छन्। किनभने यसले चाहिँ एक तरिकाले भन्ने हो भने माथि डाइरेक्ट घाम पर्दाखेरि पानी हालेको टाइममा स्वाट्टै सुकेर जान्छ, त्यो नसुकोस् भन्नको लागि यो जुन सिटिबी हालिएको छ सिमेन्टेड बेस, यो चाहिँ एक आपसमा मजाले समाओस् भन्नको लागि यो चाहिँ जियो टेक्सटाइल हालिएको छ। अनि सँगसँगै माथिबाट धुलोहरू उड्छन्, त्यो धुलोहरू चाहिँ सिधै त्यसमा नजाओस् भन्नको लागि पनि यो जियो टेक्सटाइल हालिन्छ। यो चाहिँ अहिले हामी साँगाको एरियामा तपाईँलाई देखाइरहेको छौँ। यो साँगाको एरिया यस्तो रहेको छ। हुन त पहिलो अन्डरपास भनेको काठमाडौँ उपत्यकामा पर्ने कलङ्की अन्डरपास रहेको छ भने यो चाहिँ साँगा क्षेत्रमा बनेको दोस्रो अन्डरपास रहेको छ काठमाडौँ उपत्यकाको। यो चाहिँ धुलिखेल र यो भक्तपुर र काभ्रे जिल्लाको सिमानामा पर्छ। यो चाहिँ उतापट्टि गयो भने भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका रहेको छ भने यतापट्टि अहिले हामी देखाइरहेको क्षेत्र अर्थात् यतापट्टिको खण्ड चाहिँ यो खण्ड चाहिँ काभ्रे जिल्ला बनेपा नगरपालिका रहेको छ। अब हामी माथिपट्टि चढ्नेछौँ। अब सर तपाईँलाई हामी देखाउँदै देखाउँदै यहाँबाट अगाडि बढ्नेछौँ। हुन त अझै यता तल पनि रहेको छ, तलपट्टि पनि कामहरू चलिरहेका छन्। जहाँनिर लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ त्यतापट्टि खण्डमा धेरै ठाउँमा कालोपत्रे भइसकेका छन् भने यतापट्टि खण्डमा चाहिँ अब चाहिँ कामहरू भइरहेका छन्। कालोपत्रे गर्नको लागि कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। जुन यो खण्डमा हेर्न सक्नुहुन्छ, सिटिबी भइसकेपछि अब यसमाथि चाहिँ ग्राभल आउनेछ, ग्राभल आइसकेपछि कालोपत्रे हुनेछ। यो रहेको छ साँगा अन्डरपास, नेपालको दोस्रो अन्डरपास पनि भनिन्छ। हुन त नेपालमा अरू ठाउँमा पनि अन्डरपासहरू निर्माण भइरहेका छन् भने नेपालको पहिलो अन्डरपास कलङ्कीमा रहेको छ भने नेपालको दोस्रो अन्डरपास साँगामा कम्प्लिट हुँदैछ। मैले सुनेअनुसार चाहिँ यो हुन त यो दोस्रो अन्डरपास नहुन पनि सक्छ, किनभने जुन उता महेन्द्र राजमार्ग रहेको छ, अहिले महेन्द्र राजमार्ग चाहिँ फराकिलो र गर्ने कामहरू चलिरहेका छन्। एसियन स्ट्यान्डर्डमा त्यो महेन्द्र राजमार्गलाई विस्तार गर्ने कार्यहरू चलिरहेका छन् भने त्यसको लागि भनेर ठाउँ ठाउँमा धेरै ठाउँमा त्यहाँनिर चाहिँ अन्डरपासहरू निर्माण गरिएको छ भनेर पनि मैले सुनेको छु, तर त्यहाँनिर जान पाएको छैन, हेर्न पाएको छैन। त्यही भएको कारणले गर्दा मैले चाहिँ यो दोस्रो अन्डरपास भनिदिएको छु। गाली नगर्नु होला। हामी सम्भव भएसम्म उता खण्डको पनि हामी यात्रा गर्नेछौँ। जुन महेन्द्र राजमार्ग रहेको छ त्यतापट्टि खण्डको पनि यात्रा गर्नेछौँ सम्भव भएसम्म। अहिले हालको लागि चाहिँ हामी भक्तपुर जिल्ला र काभ्रे जिल्लाको सिमानामा आएर तपाईँलाई देखाइरहेका छौँ, जुन क्षेत्र साँगा क्षेत्र भनिन्छ। बन्दैछ, अब नेपाल बन्दैछ है। तर यो क्षेत्रको जुन अन्डरपास रहेको छ यति स्पिडमा कामहरू भएका छन् कि हामी पनि तिन छक परिरहेका छौँ क्या। अब यहाँबाट हेर्न सकिन्छ यो खण्डको, यो खण्डमा यो तरिकाले कामहरू भइरहेका छन्। त्यहाँनिर चाहिँ ग्राभेलहरू ओछ्याउने कामहरू चलिरहेका छन्। जुन सिटिभी गरिएको छ त्यो सिटिभीको माथि चाहिँ अहिले ग्राभेल हाल्ने काम भइरहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। अनि पछाडिपट्टि रोलर मेसिन तयारी अवस्थामा रहेको छ कम्प्याक्ट गर्नको लागि भने अगाडिपट्टि चाहिँ थुप्रै टिप्परहरूले ग्राभेल बोकेर आएका छन्। फेरि कहाँ आएका छन्, टिप्परलाई त आएको छ भन्नुपर्छ भनेर भन्नु होला, केही छैन, मेरो शब्दमा सबैलाई सम्मान गरेको। अहिले कामहरू यस्तरी भइरहेका छन्। अब हामी यहाँबाट बिस्तारै उता अगाडितिर बढ्नेछौँ। अगाडि गएर तलपट्टि जान मिल्यो भने हामी तलपट्टिको पनि यात्रा गर्नेछौँ। अब होप गरौँ जान मिल्छ मिल्दैन, त्यो पनि हामी सोधपुछ गर्नेछौँ। एक चिज सोधपुछ गरेर त्यसपछि त्यो खण्डमा हामी जाने प्रयास गर्नेछौँ, यहाँ तलपट्टिको खण्डमा। यहाँनिर चाहिँ एउटा सानो खोला रहेको छ, त्यो खोलाको लागि भनेर बक्स कलभर्ट निर्माण गर्ने कार्यहरू चलिरहेका छन्। यहाँनिर बर्खाको टाइममा चाहिँ यहाँनिर भेल आउँछ भनेर सुनेको थिएँ मैले। अहिले सबै गाडीहरू चाहिँ यहाँ माथिबाट आइरहेको छ। पानी परेको टाइममा चाहिँ यो बाटो हिँड्न सकिँदैन है, त्यस्तो चिप्लो हुन्छ। अहिले पानी परेको छैन, पानी नपरेको कारणले गर्दा हिँड्नलाई त्यस्तो गाह्रो छैन अहिले। अनि माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि पुरै यो भाइरल झुलुङ्गे पुल रहेको छ। अब पहिला चाहिँ यो मार्गलाई पनि कोदारी राजमार्ग भनिन्थ्यो भने पछिल्लो समयमा चाहिँ यो राजमार्गलाई अरनिको राजमार्गको नामाकरण दिइएको थियो। त्यसपछि अरनिको राजमार्ग भनिन्छ यसलाई। हुन त कोदारी भनेको उता चाइनाको बोर्डरमा रहेको छ। अनि सिधै तपाईँ यही बाटो हुँदै जानु भने चाइनासम्म पनि पुग्न सक्नुहुन्छ भने धुलीखेल गएर बिपी राजमार्गमा पनि जान सक्नुहुन्छ। धेरै जिल्लाहरूमा जान्छ यो बाटो। अनि माथि हेर्न सक्नुहुन्छ पुरै घर त डाङडुङ भट्किँदैछ। अब हामी यहाँनिर स्वार एक राउन्ड घुमेर आउनेछौँ। यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ यसरी सिटिभी गरिएको छ भने यो सिटिभी गरेको माथिपट्टि चाहिँ अहिले नयाँ ग्राभेलहरू हाल्ने काम भइरहेको छ। तलपट्टि यो देख्न सकिन्छ, यस्तो रहेको छ। आनन्दमय बाटो बनेको छ क्या।
अहिले चाहिँ यो बाटो सम्पन्न भइसकेपछि चाहिँ भोलिको दिनहरूमा गाडीहरू हिँडडुल गर्नको लागि चाहिँ आनन्दमय सर्लक्क परेको बाटो रहनेछ। अनि त्यहाँ माथिबाट हेर्दाखेरि चाहिँ यस्तो राम्रो देखिन्छ यो बाटो। अहिले पनि माथिबाट हेर्दाखेरि चाहिँ निकै नै सुन्दर बाटो देखिन्छ कि यो। अस्ति अस्ति हामी हिँड्दाखेरि चाहिँ यता तलको बाटोमा हिँडिरहेको थियौँ भने पछि फेरि यो तलको बाटो बनाउन सुरु गरेपछि हामी माथिपट्टिको बाटो हिँड्न सुरु गरेको थियौँ। अहिले हालको लागि चाहिँ यहाँनिर कालोपत्रे गर्नको लागि चाहिँ तीव्र गतिमा कामहरू गरिएको छ। हामी धेरै उता त जाने छैनौँ, किनभने यहाँनिर अहिले कामहरू चलिरहेका छन्। यहाँनिर टिप्परै टिप्पर देख्न सक्नुहुन्छ, त्यो सबै ग्राभेल बोकेका टिप्परहरू रहेका छन्। हामी योभन्दा उता जान चाहन्नौँ, हामी यहीँबाट फर्किनेछौँ। यो देख्न सकिन्छ, पुरै टिप्परै टिप्परमा त्यहाँनिर चाहिँ ग्राभेलहरू लिएर राखिएका छन् सबै। यो सबै यहाँनिर चाहिँ ग्राभेल ओछ्याउनको लागि यो ल्याइएको छ। अब यहाँबाट हामी फर्किनेछौँ। त्यतापट्टि चाहिँ अलिकति बाटो बन्दैछ, भर्खर त्यहाँनिर चाहिँ ग्राभेलहरू हाल्ने काम चलिरहेको छ, त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि गएनौँ। अनि साथीभाइ इष्ट मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला, सल्लाह सुझाव दिनु होला। अनि जो जसले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई सूर्यविनायकदेखि लिएर साँगासम्मको यात्रा गराएको छौँ, जहाँनिर सूर्यविनायकदेखि लिएर जगतीसम्म कालोपत्र गरिसकेको अवस्था रहेको छ भने यता फलासेदेखि लिएर साँगाको जुन एरिया रहेको छ, यता नासिका के अरे नासिका मन्दिरसम्म, त्यो नासिका मन्दिरसम्मको जुन बाटो रहेको छ, त्यो बाटो चाहिँ दुई लेनमा पिच गर्नको लागि सिटिभी गरिसकेको अवस्था रहेको छ भने त्यसको माथिपट्टि चाहिँ अहिले ग्राभेलहरू ओछ्याउने कामहरू चलिरहेका छन्। लगभग लगभग त्यो खण्डमा चाहिँ दुईतिरै तल र माथि दुइटै गऱ्यो भने 80% जति कामहरू सम्पन्न भइसकेका छन् भने तल्लोपट्टिको जुन अन्डरपास रहेको छ, त्यो अन्डरपास चाहिँ लगभग लगभग 90% जति कामहरू सम्पन्न भइसकेका छन्। 90 भन्दा पनि बढी नै कामहरू सम्पन्न भइसकेका छन् जस्तो लाग्छ मलाई। त्यो अन्डरपासको काम चाहिँ टोटली हिसाब गर्दाखेरि चाहिँ 50-55% जति कामहरू अहिले सम्पन्न हुँदैछन् यो क्षेत्रमा, यो खण्डमा। किनभने अब त्यो 50%, 50-55% किन भनियो भन्दाखेरि यो फलासेदेखि लिएर तल जगतीसम्मको जुन खण्ड रहेको छ, त्यो खण्डमा चाहिँ अझै धेरै कामहरू बाँकी रहेका छन्। त्यहाँनिर बिचको पुरानो कालोपत्रे निकाल्नु पर्यो, त्यहाँनिर नयाँ नयाँ ग्राभेलहरू थप्नु पर्यो, हाल्नु पर्यो। अनि त्यसको दुईतिरैको भागमा त्यहाँनिर चाहिँ बेसहरू सर्भिस लाइन निकालेर बेसहरू मिलाइएको छ, हालिएको छ भने बिचको भाग चाहिँ अझै कामहरू बाँकी रहेका छन्। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला, अनि सँगसँगै जति सक्नुहुन्छ यो भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि भोलिका दिनहरूमा चाहिँ हामीले अझै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो बनाउनलाई अझै मद्दत पुगोस्, अझै जाँगर चलोस् भन्नको लागि। हस् त, सबैको दिन शुभ रहोस्।